नमस्कार साथीहरू, पोर्टफोलियो प्लसमा हार्दिक स्वागत गर्न चाहन्छु। 2082 साल सुरु भइसकेको छ। 2082 साल सुरु भए लगत्तै नेपाल धितोपत्र बोर्डले चाहिँ एउटा नयाँ कम्पनीलाई आइपिओ निष्कासनको लागि चाहिँ अनुमति दिइसकेको छ। आज मैले सोही कम्पनीको विषयमा रहेर चाहिँ कुरा गर्नेछु। आज चाहिँ यस भिडियोमा मैले उक्त कम्पनी ट्रेड टावर कम्पनीको विषयमा कुरा गर्नेछु, जसको चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ आइपिओ इस्युको लागि एप्रुभ भइसकेको छ र पहिलो चरणमा विदेशमा रहनुहुने नेपाली नागरिकहरू जसले चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति लिएर जानुभएको छ उहाँहरूको लागि भनेर चाहिँ छुट्याएको छ। ट्रेड टावर कम्पनी जुन चाहिँ हाम्रो अदर सेक्टरमा पर्छ, यसको प्रमुख बिजनेस भनेको चाहिँ के हो भन्दाखेरि होटल तथा विभिन्न बिजनेस कम्प्लेक्सहरू हुन्। यो कम्पनीको जारी पुँजीको कुरा गर्दा चाहिँ 51,56,09,700 मूल्य बराबरको रहेको छ भने यस कम्पनीको आफ्नो चुक्ता पुँजी चाहिँ करिब 48.69% अर्थात् 48% चाहिँ आइपिओ जारी गर्नेछ र यस कम्पनीको बिक्री प्रबन्धक भनेर चाहिँ लक्ष्मी सनराइज क्यापिटललाई चाहिँ छुट्याएको छ। र यस कम्पनीले पहिलो चरणमा फरेन इम्प्लोइको लागि चाहिँ आइपिओ मिति तोकेको छ। त्यसको 15 दिनपछि चाहिँ हामी सर्वसाधारणले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ आवेदन दिन सकिनेछ। साथीहरू, अब चाहिँ यो कम्पनीको वित्तीय अवस्थाबारे कुरा गरौँ। यो कम्पनी कस्तो छ, यसको भविष्य कस्तो छ, यसमा लगानी गर्दा कस्तो प्रतिफल लिन सकिन्छ भनेर चाहिँ कुरा गर्दा चाहिँ यो चाहिँ मिडियम रिस्क भएको कम्पनी हो, जसको चाहिँ इपिएस अर्थात् प्रति सेयर आम्दानी चाहिँ 5 रुपियाँ 63 पैसा रहेको छ। Not bad है, यो पनि एकदम राम्रो हो। यस कम्पनीको आइपिओ रेटिङ चाहिँ इक्रा नेपालले गरेको छ, जसलाई चाहिँ BB- को चाहिँ रेटिङ दिएको छ। र यस कम्पनीले निष्कासन गर्ने कुल 39,71,663 कितामध्ये सोको 10% हुन आउने करिब 3,97,169 किता चाहिँ फरेन इम्प्लोइमेन्टहरूको लागि चाहिँ छुट्याएको छ। 3 लाख किता भनेको चाहिँ सानो होइन, अलि धेरै नै किता हो, जुन चाहिँ योभन्दा पहिला इस्यु भएका कम्पनीहरू चाहिँ जुन गार्डन माइक्रो, नेपाल माइक्रो तथा ओम मेगाश्री फार्मास्युटिकल कम्पनीहरूको कम्पेरिजनमा चाहिँ यो धेरै नै हो। त्यसैले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ भर्न नछुटाउनु होला, किनकि जति धेरै किता भयो उति चाहिँ पर्ने चान्सेस बढी हुन्छ। त्यसैले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहिँ नछुटाउनु होला। र यस कम्पनीमा तपाईँले कति किता आवेदन दिन सक्नुहुन्छ भन्ने विषयमा कुरा गर्ने हो भने हजुरहरूले कम्तीमा 10 किता र बढीमा 1000 कितासम्म जति पनि आवेदन दिन सक्नुहुनेछ। तर 10 किताभन्दा चाहिँ बढी आवेदन नदिनु होला भनेर चाहिँ मैले भन्छु, किनकि 10 किताभन्दा 10 किता पनि मुस्किलले पर्ने हो, किनकि अहिले पनि विदेशबाट अप्लाई गर्ने लगानीकर्ता चाहिँ धेरै हुनुहुन्छ। त्यसैले 10 किताभन्दा बढी अप्लाई गरे पनि पर्ने चान्सेस एउटै हो होइन। त्यसैले बढी किता अप्लाई गरेर बढी पैसा होल्ड गरेर त्यो आफ्नो लागि लस नै हो। त्यसैले चाहिँ बढी अप्लाई नगर्नु होला, 10 किता भर्दा हुन्छ। र साथीहरू, यस कम्पनीको आइपिओमा कतिजनालाई चाहिँ पर्छ, कतिजनाले चाहिँ हात पार्नुहुन्छ भन्ने विषयमा कुरा गर्ने हो भने यस कम्पनीले 3,97,169 किता आइपिओ निष्कासन गरेको छ र आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किता चाहिँ सबैलाई दिनुपर्ने हुन्छ। त्यसैले गर्दा चाहिँ कम्तीमा 10 किता दिनुपर्ने नियमले गर्दा चाहिँ 39,00,716जना लगानीकर्तालाई चाहिँ आइपिओ चाहिँ पर्छ, यो चाहिँ फिक्स होइन। त्यसैले यो कम्पनीको आइपिओ पर्ने चान्सेस धेरै नै रहेको छ। त्यसैले यदि हजुरहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ भने यो कम्पनीको आइपिओ भर्न नछुटाउनु होला। फरेन इम्प्लोइ साथीहरूको लागि चाहिँ यो एकदम सुनौलो अवसर हो। यदि तपाईँहरू फरेन इम्प्लोइमेन्टको लागि जानुभएको छ भने तपाईँहरूलाई चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन चाहिँ वैशाख 8 गतेदेखि 22 गतेसम्मको लागि चाहिँ टाइम छ होइन। यस बिचमा चाहिँ तपाईँले यो आइपिओ भरिसक्नु पर्नेछ। र साथीहरू, वैशाख 22 गतेपछि अर्थात् यस वैशाखको अन्तिम सातातिर चाहिँ जनरल पब्लिकले पनि यो आइपिओ आवेदन दिन सकिनेछ। त्यसैले चाहिँ तपाईँहरूले आफ्नो एकाउन्टहरू रिन्यू भएको छैन भने रिन्यू गरेर राख्नुहोला र तपाईँहरूले पनि यो आइपिओ अप्लाई गर्न सक्नुहुन्छ। र यस आइपिओको चाहिँ सेकेन्ड्री मार्केटमा कारोबार हुँदा चाहिँ कतिसम्म पुग्ला भनेर चाहिँ हामीले अनुमान गर्ने हो भने चाहिँ यसको प्रति सेयर आम्दानी त्यही 5 रुपियाँ 63 पैसा रहेको छ र यो यसको कम्तीमा पनि त्यही 600 देखि 700 को रेन्जमा चाहिँ जान सक्छ होइन। यदि अब बुलिस ट्रेन्डमा भयो, मार्केट राम्रै भयो र बुलिस ट्रेन्डमा भएको बेला इन्भेस्टरहरू लगानीकर्ताहरू चाहिँ पोजिटिभ वेमा लागे भने चाहिँ अलि बढी नै 1000तिर पनि पुग्न सक्छ। त्यसैले जति पुगे तापनि साथीहरू यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन नछुटाउनु होला, आवेदन दिनुपर्छ हैन, आवेदन दिन नछुटाउनु होला। र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। र यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।